परिसरले सोमबार पत्रकार सम्मेलनको आयोजना गरी हालसम्म सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतका व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा गरी 104वटा जाहेरी परेको जानकारी गराएको हो। आन्दोलनको क्रममा भएको क्षतिका सम्बन्धमा विभिन्न 228वटा स्थानबाट क्षतिको विवरण सङ्कलन गरिएको पनि प्रहरीले जनाएको छ। यस्तै कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खर खजाना सम्बन्धी अभद्र व्यवहार र ज्यान मार्ने उद्योग सम्बन्धी 154 मुद्दा दर्ता गरिएकोमा हालसम्म 267 जना पक्राउ परेको र तीमध्ये 87 जनालाई हाजिरी जमानीमा छोडेको, 113 जनालाई न्यायिक हिरासतमा राखिएको, न्यायिक प्रक्रियामा पेश गरिएका अभियुक्त मध्ये 23 जना धरौटीमा रिहा भएका र 43 जना पूर्वपक्षका लागि थुनामा राखिएका जानकारी पनि गराएको छ। साथै भदौ 23 र 24 को आन्दोलनको क्रममा परिसरमा अहिलेसम्म 49 जनाको मृत्यु दर्ता भएकोमा मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको जानकारी पनि गराएको छ।
जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजाना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले हालसम्म 267 जना, आजको मिति आजको इन्क्लुड छैन, हिजोसम्मको 267 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। हाजिर जमानीमा 87 जना व्यक्तिहरूलाई हाजिरी जमानीमा राखेर इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाइएको छ र अहिले 113 जना पक्राउ भएका व्यक्तिहरू हाम्रो हिरासतमा राखेर हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले अभियोजन र अभियोजन मार्फत अदालतमा र सम्बन्धित न्याय निरूपण गर्ने संस्थामा पेश गरेको मध्ये 33 जना व्यक्तिहरू धरौटीमा छुटेको अवस्था छ। जम्मा जम्मी 43 जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ। भाद्र 23 र 24मा भएको मानवीय क्षति मृत्युको सम्बन्धमा उक्त अवस्थामा उक्त दिनहरूमा जम्मा जम्मी काठमाडौँ जिल्लाभित्र 49वटा मृत्युका घटनाहरू दर्ता भएका छन्, जसमध्ये पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ। हालसम्म पनि पहिचान नखुलेको सङ्ख्या 7 रहेको छ।
प्रहरीले जेनजी आन्दोलनको क्रममा जेल ब्रेक गरेर भागेका 59 जनालाई फिर्ता ल्याएको जानकारी गराउँदै पुनः पक्राउ गरिएका थुनुवाहरू ज्यान मार्ने उद्योगदेखि अभद्र व्यवहारमा सजाय काटिरहेको पनि जनाएको छ। बाँकी 15 जना थुनुवाहरू समेत आफूहरूको सम्पर्कमा रहेको जानकारी गराएको छ।